परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, हाम्रा परमेश्वर प्रभु येशू हुनुहुन्छ, जसद्वारा बाहेक कोही पनि कसैद्वारा पनि स्वर्गमा जान सक्दैन। त्यसकारण हामीहरू ढुक्क छौँ कि प्रभु येशूद्वारा हामीहरूलाई स्वर्गमा लगिनेछ, यस पृथ्वीमा हुँदा पनि शान्ति र आनन्दले भरिपूर्ण गरिनेछ। त्यसकारण प्रभु येशू ख्रीष्टको नाम एकदमै उच्चमा विराजमान छ। उहाँ पवित्र पवित्र हुनुहुन्छ। त्यसैले यस्तो पवित्र परमेश्वर, उच्चमा विराजमान हुनुहुने परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू जतिजना जुममा अनि फेसबुक लाइभमा त्यस्तै गरी युट्युबमा जोइन हुनुभएको छ, यहाँहरू सबैजना प्रिय प्रिय मित्र, प्रिय साथीहरू, प्रिय परिवार, हाम्रा सम्पूर्णलाई म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आज फेरि परमेश्वरको वचन प्रकाशित गर्नलाई, चर्चा गर्नलाई परमेश्वरले जुन समय, मन, मौका दिनुभएको छ, परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँहरू सबैजना जतिजना जोइन हुनुभएको छ परमेश्वरको वचन सुन्न, प्रभु येशूको नाउँमा जोइन हुनलाई परमेश्वरले तपाईँहरू सबैलाई आशिष र अनुग्रहले भर्नुहुनेछ। किनभने परमेश्वर जीवित हुनुहुन्छ। उहाँले तपाईँको र मेरो हृदयमा भएको चित्कारका कुराहरू सुन्नुहुनेछ। त्यसकारण आजको वचन सुन्दै गर्दा तपाईँहरूले आशिषित भएको महसुस गर्नुहुनेछ। आज परमेश्वरको वचन आएको छ प्रेरितको पुस्तकको 23 अध्यायबाट। प्रेरितको पुस्तकको 23 अध्यायको आज हामी हेर्नेछौँ 7 देखि 10 पदलाई। आजको वचनको भाग रहेको छ 181। अनि यो 181 वचनको एपिसोडमा आज यहाँहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आजको वचन यहाँहरूको माझमा दुईटा पोइन्टमा लिएर चर्चा गर्न गइराखेको छु। अनि आजको वचनको दुईटा पोइन्ट रहेको छ, 7 देखि 9 सम्म एउटा पोइन्ट, त्यसपछि 10 पदको अर्को पोइन्ट गरेर दुईटा पोइन्टमा दुईटा कुराहरूमा परमेश्वरले के कुरा हामीलाई सिकाउँदै हुनुहुन्छ आज बिहान भन्ने कुराहरू हामी बताउन गइराखेका छौँ। प्रियजनहरू, आज 2025 को आज जनवरीको 5 तारिकको एका बिहानै आज परमेश्वरले हामीलाई दिनुभएको वचन यी 7 देखि 9 यस प्रकार रहेको छ। तिनले यसो भनेपछि फारसीहरू र सदुकीहरूमा मतभेद भयो र भिडमा फाटो पर्यो, किनकि सदुकीहरू भन्छन् कि पुनरुत्थान, स्वर्गदूत, आत्मा भन्ने केही पनि छैन, तर फारसीहरू ती सबै मान्छन्। त्यहाँ ठुलो होहल्ला मचियो र फारसी दलका कोही शास्त्रीहरू खडा भएर यसो भन्दै प्रतिवाद गर्न लागे, यस मानिसमा हामी केही खराबी पाउँदैनौँ। यदि आत्मा वा स्वर्गदूतले यिनलाई यसो भनेका हुन् भने के त? प्रभुको वचनले के भन्दैछ त? परमेश्वरको वचन सुनाई र पढाइमा आशिष मिलेको होस्। आउनुहोस् यहाँ आजको 7 देखि 10 पद 7 देखि 9 भनौँ, 7 देखि 9 सम्ममा परमेश्वरको यो वचनले के एउटा कुरा भन्दैछ त भन्दा परिषद विभाजित भएको अवस्था, यानि कि परिषद यानि कि महासभा जुन छ परिषद, त्यो विभाजित भएको अवस्था। तर आजको वचनको चाहिँ के भनेदेखि यो पोइन्टको व्याख्या गर्नुभन्दा अगाडि आजको वचनको शीर्षक चाहिँ के हो त भन्ने बारेमा हामी हेर्दैछौँ। आजको वचनको शीर्षक रहेको छ सुरक्षित रहन गरिएको रणनीतिक भाषण। सुरक्षित रहन गरिएको रणनीतिक भाषण। प्रियजनहरू, हामीले यस्तो भाषण भनेको वचन बोल्नुपर्ने कुराहरू यस्तो छ, कतिपय अवस्थामा हामी सुरक्षित नरहन सक्ने अवस्था पनि हुन सक्छ परमेश्वरको वचन बोल्दा बोल्दै, तर हामीले यस्तो किसिमले रणनीतिक तरिकाले यस्तो किसिमले बोल्नु पर्दछ जसले हामीलाई सुरक्षा पनि दिँदछ। परमेश्वरले हामीलाई भन्नुभएको, प्रभु येशूले मत्तीको 10:16 भन्नुभएको जस्तै हामी चनाखो हुनुपर्दछ भन्ने कुराहरू कसरी चाहिँ चनाखो हुनुपर्दछ त भन्ने बारेमा आजको वचनबाट हामी सिक्नेछौँ। किनभने हामी कतिपय अवस्थामा सुसमाचार सुनाउन जाँदा कतिपय मानिसहरूसँग कुरा गर्दाखेरि हामीहरू असुरक्षित भएको महसुस गरेको अवस्थामा हामीले त्यहाँको माहौललाई प्रयोग गरेर परमेश्वरको वचनलाई नबिगारिकन कसरी हामी त्यहाँबाट सुरक्षित रहन सक्छौँ भन्ने बारेमा हामीहरूले एकदमै दिमाग लगाउनु पर्दछ प्रियजनहरू, किनभने परमेश्वरले हामीलाई त्यो दिमाग दिनुभएको छ। त्यसैले आजको पहिलो पोइन्टमा हामी हेर्नेछौँ परिषद विभाजित भएको अवस्था। प्रियजनहरू, यहाँनिर हामी हेर्दै थियौँ कि हिजोका दिनहरूमा हामीले यसको पृष्ठभूमिमा हेऱ्यौँ भनेदेखि के हेर्दै थियौँ भनेदेखि पावल तेस्रो मिसनरी यात्राको अन्त्यमा गइसकेपछि जब उसलाई यरूशलेममा नजा तिमी सङ्ग्रह र सङ्कटमा पर्छौ भनेर भनिएको अवस्थामा पनि ऊ चाहिँ परमेश्वरको म आदेश पालना गरेर म गर्नुपर्छ, म जान्छु, म मृत्यु भए पनि होस् भनेर ऊ समर्पित भएर गएको अवस्थामा जे परमेश्वरले तोक्नु भएको छ त्यो त हुने नै हुन्छ। प्रियजनहरू, त्यसले त्यहाँ यरूशलेममा गएको पछि उसले सङ्कट र साङ्लामा परेको अवस्था छ र सङ्कट र साङ्लामा परेको अवस्था भइसकेपछि उसलाई विभिन्न प्रकारले कुटपिट गर्दै मान्छेले मार्नको लागि कोसिस गर्दै गर्दा सेनाको हातमा परेको हुनाले सेनाले महासभामा लगेर के हो त यो यिनीहरूको बीचको लडाइँ भएर बुझ्नको लागि लाँदाखेरि चाहिँ प्रियजनहरू त्यहाँ पनि लडाइँ भएको कुराहरू छ। प्रियजनहरू, उसले पेन्टिकोसको दिनमा जसै मानिसहरूको बीचमा प्रचार गर्न खोज्दाखेरि पनि मानिसहरूले अन्य जातिहरूको कुरा ल्यायो भनेर त्यहाँ चाहिँ के भनेदेखि हुलदुङ्गा मचाएका कुराहरू थिए। त्यसपछि महासभामा चाहिँ महासभाबाट यो समस्या समाधान होला कि भनेर सेनाले महासभामा गएर कुरा गर्दाखेरि महासभामा चाहिँ अर्को एउटा शब्द पुनरुत्थान भएको भन्ने कुराहरू, पुनरुत्थानमा विश्वास गर्नुपर्छ भन्ने कुरालाई ल्याएर त्यहाँ अर्को हुलदुङ्गा भएको छ। प्रियजनहरू, यसरी दुईटा शब्दले गर्दा प्रियजनहरू कतिपय मानिसले अन्य जातिहरूको कुरालाई लिएर हुलदुङ्गा गरे, कतिपय मानिसले पुनरुत्थान हुने र नहुने कुरामा हुलदुङ्गा गरे। जसरी भए पनि दुवै ठाउँमा पावलले प्रचार गर्न पाएन प्रियजनहरू। त्यसैले गर्दाखेरि चाहिँ त्यहाँ के भएको, अब कस्तो हुन्छ त, के हुन्छ त, कसरी चाहिँ पावल त्यहाँबाट फुत्किन्छ त भने त्यहाँको सिचुएसन के छ, त्यहाँको अवस्था के छ, त्यहाँको माहौल के भयो। अहिले चाहिँ यो बेलामा पावल चाहिँ महासभाको अगाडि उपस्थित गराइएको अवस्था छ र त्यहाँ चाहिँ उसले बोल्ने अवस्थामा ऊ छ। जब ऊ बोल्दै गयो पुनरुत्थानको बारेमा कुरा निकालिसकेपछि अनि त्यसपछि फारसी र सदुकीहरूमा मतभेद भयो। किनभने पावलले भनेको थियो कि फारसीको छोरो म फारसी हुँ, किनभने मैले पुनरुत्थानमा विश्वास गर्छु। यहाँ फारसीहरू पनि छन् जसले पुनरुत्थानमा विश्वास गर्छन् भन्ने हिसाबले उसले त्यहाँ चाहिँ त्यो कुरोहरू गरेको कुराहरू हामी पाउँदछौँ। त्यसले गर्दा प्रियजनहरू त्यहाँ चाहिँ महासभाको मत चाहिँ विभाजित भएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, जब पावलले यसो भनिसकेपछि फारसीहरू र सदुकीहरू बीच विवाद भयो र सभा विभाजित भयो। प्रियजनहरू, सभामा हुलदुङ्गा भयो। पावलले यही मुद्दा उठाएका थिए। पुनरुत्थानको सम्बन्धलाई लिएर कुरा गरेकोले पावलले के भयो त, फारसी सदस्यहरूबाट समर्थन पाए, सदुकीबाट पाएनन्, जसको कारण महासभामा फारसी मत मान्ने मानिसहरूले नै पावलको पक्षमा सदुकीहरूसँग बहस गर्न लागे। पावल त त्यहाँ हेरेर उभिएर हेरेर मात्रै बसिराखेको छ। अब उनीहरू लडाइँ गर्न लागे, बहस गर्न लागे। तिनीहरू दुवै पक्षभित्र यति ठुलो विवाद हुन लाग्यो, यति ठुलो विवाद हुन लाग्यो कि त्यहाँ चाहिँ सेनाले पनि अब यो विवाद, अब यो झैझगडा चाहिँ हामीले सम्हाल्न सक्दैनौँ भन्ने उसलाई लाग्यो। र अब चाहिँ यस्तो माहौल सिर्जना भयो कि फारसीहरू सदुकीहरूको बीचमा एक आपसमा लडाइँ पर्न थाल्यो, झगडा पर्न थाल्यो, हात हालाहात पनि पर्यो सायद, अनि भनाभन पर्न थाल्यो। अनि सदुकीहरू चाहिँ के को लागि तिनीहरू चाहिँ त्यस्तो, सदुकी र फारसीहरू किन त्यस्तो भएका थिए त भनेर हामीले कुरो बुझ्दाखेरि चाहिँ सदुकीहरू तिनीहरूको समयमा धर्मशास्त्रीय उदारवादी थिए। मृत्युपछि जीवनको वास्तविकता र पुनरुत्थानको अवधारणालाई स्वीकार गर्थे। तर सदुकीहरू भन्छन् कि त्यहाँ कुनै पुनरुत्थान छैन, तर र स्वर्गदूत पनि छैन वा आत्मा पनि छैन। अर्थात् सदुकीहरू तिनीहरूको समयमा के गर्थे त भन्दा धर्मशास्त्रीय उदारवादी थिए अथवा मृत्युपछिको जीवनको वास्तविकता र पुनरुत्थानको अवधारणा उनीहरूले मान्दैन थिए, उदारवादी थिए। लिबरल भन्छ नि, लिबरल क्रिस्चियन भन्छ नि, उनीहरू लिबरल क्रिस्चियन भनेको के भनेदेखि आफ्नै तरिकाको स्वतन्त्रवादी। उनीहरू चाहिँ के भने बाइबलमा भएको कुराहरू विश्वास नगर्ने, पुनरुत्थान पनि विश्वास नगर्ने, आत्मा पनि विश्वास नगर्ने, पवित्र आत्मा छ भनेर पनि विश्वास नगर्ने, स्वर्गदूत हुन्छ भनेर पनि विश्वास नगर्ने खालका थिए प्रियजनहरू। फेरि सदुकी र फारसीमा अर्को फरक चाहिँ के थियो त भन्दाखेरि चाहिँ के भने सदुकीहरू चाहिँ रोमी सरकारलाई खुसी बनाउन चाहन्थे। सदुकीहरू चाहिँ के गर्थे त भन्दाखेरि अब रोमी सरकार, किनभने त्यो बेलामा इजरायलमा चाहिँ रोम को शासन थियो। रोम भनेको इटालीतिरबाट आएर शासन गरेका थिए रोमीहरूले, अनि त्यहाँ इजरायलीहरूको शासन थिएन, रोमीहरूको शासन थियो। अनि त्यसरी समूहमा चाहिँ रोमी सरकारले प्रधान पुजारी पनि छान्ने गरेका थिए।
त्यसले गर्दा रोमी शासन चाहिँ शक्तिशाली भएको हुनाले ती सदुकीहरू चाहिँ रोमी शासकहरूलाई खुसी बनाउने कामहरू गर्दथे। अनि यसको अर्थ सदुकी र पुजारीहरू रोमी सरकारलाई मन नपर्ने काम गर्न चाहँदैनथिए। यिनै सदुकी र प्रधान पुजारीले रोमी सरकारलाई मन नपर्ने प्रकारले पावलको विरोध गरेका थिए। मन पर्ने प्रकारले, मतलब मन पर्ने प्रकारले पावलको विरोध गरेका थिए, किनभने रोमी सरकारले कोही तर्फबाट सेनाले समातेर ल्याएको मान्छे छ अनि उसलाई नै छोड्दे भनेर भन्ने आँट अनि त्यो पुजारी र सदुकीहरूलाई थिएन, किनभने उनीहरू चाहिँ के भने रोमी सरकारलाई मन पराउने अथवा चाहिँ के भनेदेखि उनीहरूलाई मन के कारणले मन पर्छ त्यो काम मात्रै गर्ने प्रकारका मानिसहरू थिए। तर फारसीहरू चाहिँ त्यस्ता थिएनन् प्रियजनहरू। फारिसीहरू चाहिँ धर्मशास्त्रमा अलिकति के भने झुकाव राखेका थिए र बाइबलमा धेरैजसो उनीहरूले जानेका थिए र चाहिँ के भने मरेकाहरूबाट पुनरुत्थान हुन्छ भन्ने कुरामा विश्वास गर्दथे, जुन सदुकीले गर्दैनथिए। र पावलको पुनरुत्थान सम्बन्धी कुरो सुनेर फारसीहरूले पावलको पक्ष लिन थाले। त्यसै कारणले, किनभने एक त उसले म फारसीको छोरो फारसी भन्यो, किनभने पावलले यसो हेर्दाखेरि त्यहाँ धेरैजसो फारसीहरू देखियो। फारसीको छोरो फारसी भनेपछि उसलाई थाहा छ नि त फारसीहरूले पुनरुत्थानमा विश्वास गर्छन्, त्यसकारणले आफ्नो मुद्दा पनि पुनरुत्थानको कुराको कारणले चलिराखेको छ। त्यसकारण सबै त्यो उसले यस्तो स्ट्राटेजिक यस्तो किसिमले भन्यो कि अनि ती सबै मानिसहरूको मत आफूतिर तान्नको लागि, किनभने उसले पुनरुत्थान हुन्छ भन्ने कुरा जसले विश्वास गर्छ उनीहरूकै पक्षमा म हुँ भनेर जुन प्रकारले कुरा भनेको कारणले फारसीहरूले उसको सपोर्ट गरे, जसको कारण पावल विरुद्धको मुद्दा चाहिँ महासभाले मुद्दाको निर्णय जुन फैसला महासभाले त्यो बेलामा गर्नै सकेन, किनभने हुलदुङ्गा भइहाल्यो, कसरी गर्नु प्रियजनहरू। त्यति बेलाको यहुदी संसारमा धेरै बाइबल विश्वासीहरू भएका कारण फारसीहरूले पावलसँग सम्झौताको एउटा के भने आधार फेला पार्ने सम्भावना थियो। भन्नुको मतलब के भने अघि भनेको जस्तो त्यहाँ चाहिँ धेरै जसो फारसी प्रकारका मानिसहरू थियो त्यो बाइबल त्यो यहुदी संसारमा, किनभने उनीहरूसँग बाइबल थियो, बाइबल पढेका थिए। भनिसकेपछि उनीहरूले स्वर्गदूत अनि त्यस्तै गरी आत्मा त्यस्तै गरी चाहिँ पुनरुत्थान हुने कुराहरू विश्वास गर्दथे। यसको मतलब फारसीहरूको सङ्ख्या बढी भएको हुनाले पावलले विचार गर्यो कि म फारसीको छोरो फारसी हुँदै गर्दाखेरि उनीहरूसँग मेरो विश्वास पनि मिल्छ, अनि यहाँनिर आएर उनीहरूले के भनेदेखि म माथि आक्रमण पनि गर्दैनन्, किनभने पावललाई डर पनि छ, मानिस हो नि त, ऊ दुख्छ उसलाई कुट्दाखेरि। अघिल्लो दिन चाहिँ त्यत्रो हुलहुज्जत गरेर थुप्रो मानिसहरूले कुटेको कुराहरू, मार्नको लागि कुटेको कुरा बल्ल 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 चाहिँ के भने सेनाले छुट्यायो। सेनाले छुट्याउँदा छुट्यायो, तर सेनाले पनि दुईतिर साङ्लाले बाँधेको कुरा, साङ्लाले त बाँधो लगेर फेरि चाहिँ के भने कोर्रा लगाउनलाई ठिक पारेको कुरा, त्यो कोर्रा लगाएको भएदेखि पावल उठ्नै नसक्ने किसिमको कुटाइ खानुपर्ने अवस्था भएर बल्ल सुरक्षित भएको कुरा, यो सबै कुरा गर्दाखेरि अझै पनि मैले सकेसम्म मेरो आफ्नो बुद्धि र विवेकले चाहेसम्म म सुरक्षित रहनुपर्छ भन्ने कुरा पावललाई लागिराखेको छ प्रियजनहरू। को जना जना आगोमा हाम फाल्न सक्छ र प्रियजनहरू हो। त्यस कारणले गर्दाखेरि पावलले यस्तो किसिमको रणनीतिक योजनामा उसले चाहिँ के भनेदेखि फारसीहरूको मत लिएको कुराहरू हामी पाउँदछौँ। तर पनि फारसीहरू भनेको यस्ता हुन् कि जसले चाहिँ के भने बाइबलको कुराहरू मान्छन्, यानि कि पुनरुत्थानमा विश्वास गर्छन्, स्वर्गदूतमा विश्वास गर्छन्, आत्मामा विश्वास गर्छन् भन्दै गर्दा फारसीहरू पनि राम्रो क्रिस्चियन त होइन नि त। उनीहरूले कतिपय के भने जिरा र धनियाको चाहिँ दशांश दिन खोज्ने, तर चाहिँ बाइबलीय अनुसार नचल्ने खालका उनीहरू पनि कमजोरी त छ। तथापि पावललाई उनीहरू फारसीहरूले के गरेका छन् त भन्दाखेरि त्यहाँ सपोर्ट गर्ने किसिमले फारसी र सदुकीको बीचमा लडाइँ झगडा परिराखेको छ। तथापि हामीहरूले विचार गरौँ भनेदेखि कुनै कुनै अवस्थामा चाहिँ के छ भने सदुकी र फारसीहरू कटु शत्रु भए तापनि, जस्तो हामीले मत्ती 16:1 यूहन्ना 11:47 र 47देखि 53मा हेऱ्यौँ भने अनि त्यहाँनिर के छ भने सदुकी र फारसीहरू दुईटाको एकता हामी भएको देख्छौँ। के को लागि एकता देख्छौँ? उनीहरू त दुईटा एक आपसमा शत्रु हुन् नि त, तर पनि उनीहरू एउटा कुरामा चाहिँ एकता भएको। तिनीहरू चाहिँ के भनेदेखि भित्रभित्र शत्रु, एक आपसमा एउटाले कुरा अर्काको नमान्ने, त्यस्तो किसिमको चाहिँ प्रतिपक्ष र विपक्ष, प्रतिपक्ष र सत्तापक्ष जस्ता मानिसहरू भए तापनि प्रियजनहरू उनीहरूले चाहिँ के भने आफ्नो स्वार्थको लागि, जसरी नेपालमा पनि देखिन्छ विपक्षी, प्रतिपक्षी र सत्ता पक्ष कुनै एउटा स्वार्थ आयो, भ्रष्टाचारको कुराहरू यस्तो अब केही आयो भने उनीहरू च्यापक्क मिल्छन्, अरू बेला चाहिँ फेरि काटाकाट गरे जस्तो गर्छन् प्रियजनहरू। त्यस्तै किसिमले त्यहाँ पनि के भनेदेखि फारसी र सदुकीहरू पनि त्यस्ता कटु शत्रु भए तापनि चाहिँ मत्ती 16:1 र यूहन्ना 11:47-53 त्यहाँनिर एउटा घटना घटेको छ। त्यो चाहिँ प्रभु येशूलाई झुन्ड्याउने कुरामा, प्रभु येशूलाई चाहिँ दण्ड दिने मार्ने कुरामा चाहिँ उनीहरूको चाहिँ मत चाहिँ एउटै भएको छ प्रियजनहरू। त्यस्तै यहाँ पनि पावलको विरुद्धमा उनीहरू एकजुट भएका छन् प्रियजनहरू। यो चाहिँ एउटा अनौठो कुरा हो प्रियजनहरू, किनभने यस्तो किसिमको चाहिँ के भने कटु शत्रुहरू पनि येशूलाई मार्ने कुरा र पावललाई मार्ने कुरामा चाहिँ उनीहरू एकजुट भएको कुराहरू चाहिँ एउटा के भनेदेखि एउटा अनौठो कुरा पनि छ बाइबलमा प्रियजनहरू। किनभने उनीहरू दुवैलाई चाहँदैनथे, उनीहरू दुवैले चाहिँ येशूलाई पनि चाहँदैनथे, पावललाई पनि चाहँदैनथे। तर किन चाहँदैनथे थाहा छैन, तर चाहिँ के भने उनीहरू आफैले के गरेका हुन् त्यो कुरो उनीहरूलाई पनि थाहा थिएन प्रियजनहरू। त्यसैले यो अनौठो घटना यसलाई हामीहरूले मान्न सक्दछौँ प्रियजनहरू। यसरी हामीले हेर्दै गर्दाखेरि चाहिँ के त भन्दाखेरि त्यहाँ चाहिँ महासभामा चाहिँ मत चाहिँ विभाजित भएको कुराहरू त्यहाँ हामी स्पष्ट देख्दछौँ। त्यसपछि आएर त्यहाँ चाहिँ के भने त भन्दाखेरि उसो भएदेखि अनि त्यहाँ झगडा गर्दै गर्दा उनीहरूले भनेको कुरा के छ भने हामी परमेश्वरको विरुद्धमा किन लड्ने, हामी परमेश्वरको विरुद्धमा लड्ने को हो भन्दै त्यहाँ कुरा निकाले अब फारसीहरूले प्रियजनहरू। अनि सदुकीहरूसँग झगडा गर्दा, डिस्कस गर्दा परमेश्वरको विरुद्धमा किन लड्ने, यसले चाहिँ परमेश्वरको कुरा त गरेको छ पुनरुत्थान भनेर, परमेश्वरको विरुद्धमा हामी लडिराखेका छौँ भन्दै फारसीहरूले प्रेरितको 5:38-39 भएको कुराहरू त्यहाँ चाहिँ निकालेका कुराहरू छन् प्रियजनहरू। किनभने प्रेरितको 5:38-39 एउटा घटना घटेको थियो। त्यो बेलामा प्रेरितहरू अरू चाहिँ के पत्रुस र अरू पनि प्रेरितहरू त्यहाँ महासभामा ल्याएका थिए। अनि महासभामा ल्याएपछि त्यहाँ के भनेदेखि त्यहाँ महासभाका मानिसहरूले के सुसमाचार प्रचार गरिस् भनेर चाहिँ त्यहाँ कुट्ने अनि त्यो किसिमको दण्ड दिने, सतावट गर्ने काममा तिनीहरू चाहिँ महासभाका मानिसहरूले लाग्न खोज्दा डिस्कस हुँदाखेरि त्यहाँ एकजना बुढो मान्छे उठेर, त्यसको नाम चाहिँ गमलियल हो, गमलियल उठेर तिनीहरूलाई चाहिँ एउटा कुरा चाहिँ के भनेको छ भनेदेखि अहिलेको यस मामिलामा म तपाईँहरूलाई भन्दछु कि यी मानिसहरूबाट अलग बस्नुहोस्, यिनीहरूलाई छोडिदिनुहोस्, किनकि यिनीहरूको योजना वा यो काम मानिसबाट भएको रहेछ भने आफै मेटिएर जान्छ, तर यो परमेश्वरबाट हो भने त तपाईँले यसलाई रोक्न सक्नुहुन्न, नत्र त तपाईँहरू परमेश्वरको विरुद्धमा उठेको ठहरिन्छ अथवा ईश्वर निन्दा हुनेछ। गमलियलले त्यो भने। गमलियल चाहिँ के सबैको टिचर हो नि त, सबैले मान्ने मानिस हो, सबैको गुरु, सबैलाई सिकाउने मानिस। अनि त्यहाँ ऊ चाहिँ के भनेदेखि गुरुको हिसाबमा त्यहाँ चाहिँ सभामा, महासभामा पनि ऊ थियो। अनि उसले चाहिँ भनिसकेपछि सबैले मानेर तिनीहरूलाई अलिअलि कुटेर छोडेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यही कुरा फारसीहरूले फेरि पनि ल्याए। अनि यो समयमा पनि पावलको लागि पनि रक्षा गर्नको लागि एउटा स्लोगन, यो एउटा विचार उनीहरूले ल्याए र उनीहरूले त्यहाँ पनि के भन्यो भने हामी चाहिँ परमेश्वरको विरुद्धमा किन लड्ने, हामी चाहिँ परमेश्वरको विरुद्धमा किन लड्ने? यदि यो पावलले परमेश्वरकै कुरा भनेको हो भने हामी परमेश्वर र हामीले पावलको विरुद्धमा लड्यौँ भने हामी परमेश्वरको विरुद्धमा लडेको हुन्छ। यदि यो पावलले आफ्नै मनखुसीले भनेको हो भने दुई चार दिनमा यो आफै शान्त हुन्छ, किन बेकारमा हामी चाहिँ लड्ने हो भनेर मानिसहरूले यसरी भनेर मानिसहरू त्यहाँ चाहिँ शान्त भएको कुराहरू हामी पाउँदछौँ। अनि शान्त भए त शान्त भए, तर चाहिँ यो किसिमले शान्त भएका होइनन् कि उनीहरूको डिस्कसन शान्त भएको होइन, तर कतिपय मानिसहरूले शान्त भए तापनि त्यहाँ चाहिँ डिस्कस गर्न चाहिँ छोडेका थिएनन् प्रियजनहरू। तर चाहिँ उनीहरूको भनाइ चाहिँ के थियो भने हामीले पावलको विरुद्धमा गएर यदि उसले परमेश्वरको कामै गरेको हो भनेदेखि परमेश्वरको विरुद्धमा हामी गएका हुन्छौँ। यदि पावलले आफ्नै विचार भनेको हो भने भोलिका दिनमा यो सबै सेलाएर गइहाल्छ, किन हामी बेकारमा लडाइँ गर्ने भनेर त्यो किसिमको कुरा निस्क्यो प्रियजनहरू। तर पनि त्यहाँ चाहिँ के भनेदेखि मतभेद चाहिँ भएको भइ थियो। त्यसैले गर्दाखेरि चाहिँ त्यहाँ अनि सेनापतिले त राम्रोसँग कुरा बुझेन। किन बुझेन त भन्दाखेरि सेनापति त रोमी सरकारबाट आएको, उसको भाषा राम्रोसँग उसले बुझ्दैन, त्यसले गर्दाखेरि ऊ अथवा विदेशी मानिस हो, अनि विदेशबाट ऊ त्यहाँ शासन गर्न आएको मानिस हो। जस्तो कि कस्तो त भन्दाखेरि इन्डियामा पनि त्यो बेलामा पहिला चाहिँ के भनेदेखि अङ्ग्रेजहरू आएर शासन गरेका थिए नि, हो त्यस्तै नेपालमा राणाहरूले शासन गरेको जस्तो होइन, ती राणाहरू चाहिँ नेपाली नै थिए, तर इन्डियामा अङ्ग्रेजहरूले आएर शासन गरेको जस्तै त्यहाँ चाहिँ इजरायलमा पनि रोमी सेनाहरूले आएर शासन गरेका थिए। अनि उनीहरूले भाषा बुझ्दैनन्, त्यसले गर्दाखेरि चाहिँ अब यहाँ हुलदुङ्गा भइरहेछ भन्ने किसिमको कुरा उसले साम्य हुँदैछ भन्ने पनि बुझेन। हुलदुङ्गा भइरहेछ, मान्छे थुप्रो छन्, लुछाचुँडी भइरहेछ, अनि लडाइँ नगरौँ नगरौँ पनि भनिरहेछ, गरौँ गरौँ पनि भनिरहेछ। अनि यो किसिमले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ सेनापतिलाई चाहिँ के लाग्यो त भन्दा अब पावललाई चाहिँ यिनीहरूले लगेर थुतेर लानेछन् र लुछाचुँडी गर्नेछन्, टुक्रा टुक्रा बनाउनेछन्, अनि मैले मेरो सुरक्षाबाट पावललाई लानेछन् खोसेर, अनि भरे मेरो जागिरै जानेछ भनेर सेनापतिलाई त्यो डर भयो। त्यो डर हुने स्वाभाविकै पनि हो प्रियजनहरू। त्यस कारणले गर्दाखेरि पहिलो पोइन्टबाट हामीले के सिक्दछौँ त भन्दाखेरि प्रियजनहरू हो कि त्यहाँ चाहिँ परिषदमा चाहिँ त्यो चाहिँ के भनेदेखि पुनरुत्थानको कारणले गर्दा परिषद विभाजित भएको अवस्था हामी पाउँदछौँ। प्रियजनहरू, दोस्रो पोइन्टमा हामी हेर्दछौँ। दोस्रो पोइन्ट चाहिँ 10 पदलाई लिएर भनिएको छ। 10 पदमा यसरी भनिएको छ, त्यहाँ ठुलो मतभेद भएपछि उनीहरूका हातबाट पावल लाच पारिएलान् भन्ने डरले सेनापतिले सिपाहीहरूलाई तल गएर तिनीहरूलाई उनीहरूका बीचबाट बल जफतीसँग ल्याएर ब्यारेकभित्र लैजानु भनी आज्ञा दिए। प्रियजनहरू, यो दोस्रो पोइन्टले के भन्दैछ त हामीलाई भनेदेखि पावलको रोमी सेनापतिद्वारा उद्धार, पावलको रोमी सेनापतिद्वारा उद्धार। अनि यसरी उद्धार भएको कुराहरू हामी पाउँदछौँ। भन्नुको मतलब कसरी त त्यहाँ ठुलो मतभेद भएको कारणले गर्दा अनि कमान्डर निश्चित भएको हुनुपर्छ, सेनापति अथवा क्याप्टन त्यहाँ चाहिँ निश्चित भएको हुनुपर्छ कि यी यहुदीहरू उनीहरूको अन्तर्हीन र हिंसात्मक विवादहरूमा पागलै भइसकेका छन्। यिनीहरू चाहिँ भित्रभित्र चाहिँ के भनेदेखि पागल भइसकेका छन्। कसैले के भन्छ, कसैले के भन्छ, हुलदुङ्गा मचाइरहेछ, त्यहाँ चाहिँ एकदम ठुल्ठुलो चाहिँ स्वरमा कराइरहेछन्। अनि यो चाहिँ के भने पावललाई नै चाहिँ के भनेदेखि लगेर टुक्रा टुक्रा पार्लान् जस्तो भइराखेको छ। भित्रभित्र एकदम चाहिँ कराएर चाहिँ घर चाहिँ के भने हल थर्किने गरिरहेछ। अनि सेनापतिले केही गर्न सक्ने अवस्था छैन, थुप्रो मानिसहरू छन्, त्यही भएर ती मानिसहरू साना मानिस होइन, ठुल्ठुला मानिसहरू छन्। सभा के भन्छ महासभाका घर महासभाभित्र छन्। जस्तो हाम्रो पनि मन्त्री परिषदको हलभित्र त्यस्तो भयो भने सेनाले के गर्नु, ती गार्डहरूले के गर्नु, पुलिसले के गर्नु, चुप लाएर हेर्ने मात्रै हुन्। त्यस्तै गरिकन संसद भवनभित्र पनि पर्यो भने के गर्नु भनेको जस्तै प्रियजनहरू त्यहाँ त्यस्तो किसिमको भइरहेछ, दङ्गा फसाद भइरहेछ। अनि त्यसपछि अलिअलि त बुझ्दैछन् नि त ती सेनाहरूले पनि। हिजोको दिनमा अन्य जाति भन्ने शब्दले गर्दाखेरि दङ्गा फसाद गरे, आजको दिनमा पुनरुत्थान भन्ने शब्द एउटालाई लिएर झगडा, यत्रो झगडा चर्किराखेको छ भनेर चाहिँ त्यहाँका सेनाहरूले चाहिँ त्यो कुरा चाहिँ बुझेका छन् प्रियजनहरू। त्यो जब बुझेर अब पावललाई चाहिँ यिनीहरूले टुक्रा टुक्रा पार्ने रहेछन् क्या र हाम्रो जागिर जान्छ, हाम्रो काम के हो, अब चाहिँ यहाँ चाहिँ पावललाई अहिले जोगाउनु पर्छ भनेर उनीहरू त्यसमा लागेको कुराहरू हामी पाउँदछौँ। कमान्डरले पावललाई उनीहरूले टुक्रा टुक्रा पार्छ कि भनेर डराएको कारणले गर्दा नै उनीहरूले के भन्छ सेनापतिले आदेश दिए कि सेनापतिले पावललाई आफ्नै सुरक्षामा लगे र हिरासतमा राखिदिए। प्रियजनहरू, यहाँनिर पावलको चलाकीपूर्ण चालले उनलाई परिषदद्वारा बचाइएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। पावल एकदम चलाकीपूर्ण उसले चाल गरेको छ, रणनीतिक चाल गरेको छ। यहाँनिर उसलाई परिषदबाट बचाइएको छ, तर नतिजाबाट उनी चाहिँ बच्न त बचे, तर त्यो जे नतिजा निस्क्यो नि त्योबाट खुसी चाहिँ हुन सकेको छैन प्रियजनहरू। अहिलेको अवस्थामा कस्तो छ त भन्दाखेरि पावललाई सेनाहरूले लगेर उतातिर ब्यारेकमा लगेर थुनिदिए, अनि त्यसपछि आएर यता चाहिँ महासभामा मानिसहरू चाहिँ के भनेदेखि उनीहरू डिस्कस आफ्नो गरिरहेछन् भने त्यो अवस्थामा पावलले गएर चाहिँ अब के भने ब्यारेकमा थुनियो। ऊ थुनिसकेपछि अनि उसले बच्न त बच्यो, तर बचे तापनि ऊ चाहिँ खुसी हुन सकेको थिएन प्रियजनहरू। न त ऊ कुटाइ खानामै खुसी थियो, न त ऊ बच्नमै खुसी थियो। ऊ एक किसिमको असमञ्जस्यमा परेको थियो बिचमा प्रियजनहरू। अनि किन त भन्दाखेरि पावलले सुसमाचार राम्रोसँग सुनाउन पनि पाएन। अनि त्यसपछि आएर के भनेदेखि यतातिर आएर ब्यारेकमा लगेर थुनिहाले। ब्यारेकमा आएर थुनिसकेपछि उसलाई सुसमाचार सुनाउन नपाएकोमा खिन्नता भयो। सुसमाचार सुनाउन गएको भए कुटाइ खान्थ्यो, त्यतै खिन्नता हुन्थ्यो प्रियजनहरू। उसलाई एकदम चाहिँ उसलाई खुसी हुन सकेन प्रियजनहरू। तिनले मन्दिरको प्राङ्गणमा जुन प्रकारले गरेको थियो त्यो पनि सफल हुन सकेन, अनि यता परिषदमा पनि सफल हुन सकेन। उतातिर मन्दिरको प्राङ्गणमा अघिल्लो दिन सुसमाचार प्रचार गर्न खोजेको कुरामा उसले प्रचार त गर्यो, प्रभु येशूको सम्म त प्रचार गर्यो, तर अन्य जातिहरूको बारेमा कुरा गर्दै गर्दाखेरि दङ्गा फसाद भइहाल्यो, आफ्नो कुरा भन्नै पुरा गर्नै पाएन। फेरि आज यतातिर चाहिँ के भने पुनरुत्थानको कारणले गर्दा दङ्गा फसाद भइगयो, आफ्नो कुरा भन्नै पाएन पुरा। अनि त्यस्तै गरिकन आफ्नो यसरी सुसमाचार सुनाउने जुन प्रकारको मौका थियो, त्यो मौका चाहिँ आफ्नो हातबाट चिप्लिएर फुस्किएर गएको कुराले गर्दाखेरि चाहिँ पावललाई एकदमै नरमाइलो चाहिँ लागिराखेको थियो। पावलले कुटाइ खाएर नरमाइलो लागेको होइन, पावल त्यहाँ जेलमा बसेर त या ब्यारेकभित्र थुनिएर नरमाइलो लागेको होइन, पावलले चाहिँ यस्तो किसिमको अपमान सहनु परेको भनेर उसलाई नरमाइलो लागेको होइन। तर पावललाई चाहिँ मैले सुसमाचार चाहिँ के भनेदेखि यी यहुदीहरूलाई सुसमाचार सुनाउन, पुरा सुसमाचार सुनाउन सकिनँ र यिनीहरूले जति सुनाएको त्यो पनि सुन्न चाहेनन्, सुन्नै चाहेन। न त त्यो भिडले सुन्न चाह्यो, न त चाहिँ के भनेदेखि यतातिर आएर महासभामा सुन्न चाहे। त्यही महासभा हो पहिला पत्रुसले सुनाउँदाखेरि सुनेका थिए, त्यही महासभा हो पहिला पत्रुसले सुनाउँदा सुनेका थिए, त्यही भिड हो जहाँ चाहिँ पत्रुसले चाहिँ के भनेदेखि पेन्टिकोसको दिनमा चाहिँ त्यत्रो चाहिँ पेन्टिकोसको दिनमा चाहिँ हुँदाखेरि त्यो इभेन्ट हुँदाखेरि पवित्र आत्मा आउँदाखेरि मान्छेहरूले सुनेका थिए, हजारौँ मानिसहरू प्रभुमा आएका थिए। तर आज पावलले गर्दा त एउटा पनि भएन त। प्रियजनहरू, हामी कतिपय अवस्थामा मलाई एउटा के अनुभव छ भने कतिपय अवस्थामा प्रचार गर्न बोलाइएको हुन्छ र त्यहाँ यो चाहिँ खास गरी अलि विदेशतिर हुन्छ। अनि त्यसपछि के गरिएको हुन्छ भने प्रचारको अन्त्यमा तपाईँले अल्टर कल गर्नुहोस् है भनेको हुन्छ। अल्टर कल भनेको प्रचारको अन्त्यमा तपाईँहरू कोही प्रभु येशूलाई विश्वास गर्न चाहनुहुन्छ भने हात उठाउनुहोस् है भनेर कोही मान्छे ग्रहण गर्न चाहन्छ कि भनेर बोलाउनु, त्यो सही कुरा हो, राम्रो कुरा हो, त्यो गर्नुपर्छ, प्रचारको अन्त्यमा गर्नुपर्छ प्रियजनहरू। यहाँ म अनलाइनमा पनि बेला बेला गरिराखेको हुन्छु प्रियजनहरू। तर चाहिँ मानिसहरूले हात उठाउने सम्भावना कम्ती देखिन्छ। किनभने मानिसहरूलाई विश्वास लागे तापनि भर्खरै विश्वास गरेको मान्छेले पुरै हात उठाएर समाजको अगाडि पुरै हात उठाउन सक्ने हिम्मत पनि हुँदैन। उनीहरू चाहिँ ग्रहण गर्न चाहिँ पछि आएर ग्रहण गर्न सक्छन्, त्यो आफ्नो ठाउँमा छ। बिस्तारै परिपक्व भएपछि अनि समाजमा म भएँ भनेर भन्न सक्छन्। एकैचोटि हात उठाउन चाहिँ मानिसलाई पनि के भनेदेखि अप्ठ्यारो पर्दो रहेछ प्रियजनहरू। अनि यस्तै किसिमले यहाँ चाहिँ के भनेदेखि मानिसहरूले चाहिँ के भनेदेखि मानिसहरूले यहाँ प्रभुलाई ग्रहण पनि गरेनन्, केही पनि गरेनन्, हुलदुङ्गा मात्रै भयो। अनि त्यो किसिमले हेर्दाखेरि चाहिँ के भनेदेखि पावलले चाहिँ आफ्नो काम चाहिँ असफल भएको कुरा उसले महसुस गरेको छ। पछि पावलले यसरी सुसमाचार चाहिँ के भनेदेखि सुनाउन नपाएकोले, सुसमाचारको मौका फुस्किएर गएको कुराले गर्दा पछि पावलले भनेको कुराहरू छ। पछि चाहिँ के भने प्रेरितको 24:20-21 सम्म पनि हामीले पाउँछौँ। चाहिँ के भनेदेखि पछि पावलले के भनेको छ त भन्दाखेरि आफूले गरेको जुन सुसमाचार सुनाउने तरिकामा गरेका जुन कुराहरू छन्, पहिलो दिन अन्य जातिको कुरा, दोस्रो दिन पुनरुत्थानको कुरा, यो कुराले चाहिँ के भनेदेखि विवाद ल्यायो। भनेपछि यो चाहिँ के भने विवाद ल्याउने, यो चाहिँ विवाद ल्याउने शब्द बोल्नु चाहिँ मेरो लागि राम्रो थिएन रहेछ भनी उसले आफूले आफूलाई सुझाव दिएको छ, महसुस गरेको छ प्रियजनहरू। उसले सुझाव दिएको के त भन्दाखेरि उनको तर्फबाट गलत भएको थियो भनेर प्रेरितको 24:21 21-22 सम्म भनिएको छ। प्रियजनहरू, पावलले आफूले गरेको कुरामा पनि यहाँनिर के भने आफूले महसुस गरेको छ। अघिल्लो दिन पनि उसले के भन्छ प्रधान पुजारीलाई चुन पोतेको भित्तो भन्दाखेरि ए उहाँ त प्रधान पुजारी पो हुनुहुँदो रहेछ, त्यसो गर्नु नहुने थियो सरी भन्ने कुराहरू उसले गरेको छ। अहिले चाहिँ को सुसमाचारको प्रचारको समयमा पनि उसले गरेको जुन प्रकारको मानिसहरू कस्तो खालको मानिस हुन्, यी मानिसहरूले के सुन्न चाहँदैनन् भन्ने कुरा नबुझिकन मनमा जे छ त्यही फ्याट फ्याटी भनिदिनाले त्यहाँ चाहिँ के भनेदेखि प्रत्युत्पादक यानि कि त्यहाँ चाहिँ उल्टो असर परेको कुरालाई लिएर पावलले त्यो चाहिँ गर्नु नहुने रहेछ भन्ने किसिमको काम चाहिँ उसले भनेको छ। यसको मतलब उसले गलत भनेको त होइन, यसको मतलब अन्य जाति भन्नुको मतलब गलत होइन, पुनरुत्थान भन्नुको मतलब सही नै हो, उसले ठिक प्रचारै गर्न खोजेको हो। तर यी मानिसहरूले चाहिँ यो सुन्न चाहन्छन् कि चाहँदैनन्, यो सुन्ने योग्यका छन् कि छैनन्, यो सुन्न तयारी छन् कि छैनन् भन्ने कुरा नबुझिकन प्रचार गर्नु चाहिँ गलत हुँदो रहेछ, यदि त्यो सत्य भए तापनि। प्रियजनहरू, कहिलेकाहीँ हामीले पनि खुद बाइबलीय शिक्षा दिनुपर्छ। खुद बाइबलीय शिक्षा दिनुपर्छ भनेको के भनेदेखि त्यसमा चाहिँ के भने हामीहरूले सुन्ने मान्छे कस्ता खालका मान्छे हुन् अनि उनीहरूले के के सुन्न सक्दैनन् अनि हो त्यो कुराहरू चाहिँ अहिले तत्कालै बताइहाल्नु पर्ने अवस्था हुँदैन। बिस्तारै बाइबलीय शिक्षा, खुद बाइबलीय शिक्षा भनेको के भनेदेखि नैतिकताको शिक्षाको हिसाबमा चाहिँ त्यो के भनेदेखि त्यहाँ हामीले बताउन सक्दछौँ। येशूको नाम लिइरहनुपर्छ भन्ने छैन, पुनरुत्थान के कुरा उनीहरूले विश्वास गर्दैनन्, त्यो कुराहरू चाहिँ के कुरा सुन्न चाहँदैनन्, अहिले त्यही कुरा किन भन्नु पर्यो त भन्ने कुरालाई, शिक्षालाई चाहिँ कन्टेक्स्चुअलाइज पनि भनिन्छ, अथवा के भने त्यसलाई सान्दर्भिक गरेर सिकाउने, सान्दर्भिक गरेर सुसमाचार सुनाउने काम पनि गर्नु पर्दो रहेछ है प्रियजनहरू। कहिलेकाहीँ जस्तो कि येशूको नाम नलिकन पनि येशूको शिक्षा दिन सकिन्छ नि त। कतिपय अवस्थामा केही पछि येशूको नाम लिनु राम्रो हुन्छ, तर तत्कालै लिँदाखेरि उनीहरूलाई मन पर्दैन भने किन नाम लिनु, तर चाहिँ के भनेदेखि उहाँले सिकाएको कुरा त भन्न मिल्छ नि। जस्तो कि उदाहरणको लागि हिन्दूहरूको ठाउँमा गएर चाहिँ के भने येशूले भन्नुभयो कि आफ्नो परमेश्वरलाई विश्वास गर, प्रेम गर अनि तिम्रो आफ्नो छिमेकीलाई पनि प्रेम गर भनेर भन्नुभयो भन्दाखेरि उनीहरूले त सुन्न मान्दैनन् नि, त्यो मान्दैनन् नि। तर येशूले भन्नुभयो नभनिकन साँच्चै नै आज तपाईँ हामीले आफ्नो परमेश्वरलाई आफैलाई जस्तै आफ्नो परमेश्वरलाई सारा हृदयले प्रेम गर्नु, आफ्नो छिमेकीलाई पनि प्रेम गर्नुपर्छ साथीभाइ हो, दाजुभाइ हो भनेर भन्यो भने त उनीहरू हो हो भन्छन् नि त। त्यो चाहिँ के भन्दै थियौँ त हामीले भने येशूको शिक्षा सिकाउँदै थियौँ। त्यस्तै गरिकन कन्टेक्स्चुअलाइज गरेर त्यसरी सिकाउन सकिन्छ, अथवा प्रसङ्गलाई अथवा सान्दर्भिकरण गरेर चाहिँ के भनेदेखि सिकाउनु पर्ने रहेछ कतिपय अवस्थामा भन्ने कुराहरू हामी थाहा पाउँछौँ। जस्तो कि यो उदाहरणको लागि तपाईँले महात्मा गान्धीलाई पनि हेर्न सक्नुहुन्छ। महात्मा गान्धीले चाहिँ के भनेदेखि बाइबलको शिक्षालाई उसले देशलाई परिवर्तन गर्ने शिक्षामा परिवर्तन गरेर चाहिँ सिकाएको कुराहरू हामी पाउँदछौँ। जस्तो त्यो चाहिँ के हो त भन्दा एक गालामा थान्नेलाई अर्को गाला पनि थापिदेऊ भनेर जुन भनिएको छ प्रियजनहरू हो, यही बाइबलको शिक्षा चाहिँ महात्मा गान्धीलाई थाहा थियो। महात्मा गान्धीलाई हुन त बाइबलको सबै कुरा थाहा थियो, तर पनि ऊ चाहिँ के भनेदेखि उसले यही कुरालाई आफ्नो देशमा लगानी गरेको कुराहरू हामी पाउँदछौँ। यही शिक्षा लगानी गरेर उसले चाहिँ देश परिवर्तन गरेको कुराहरू हामी पाउँदछौँ। किनभने त्यो बेला अङ्ग्रेजहरूले शासन गरेका थिए, गर्दाखेरि अनि महात्मा गान्धीले एउटा स्लोगन, एउटा नारा निकाल्यो। के नारा निकाल्यो भनेदेखि तिमीहरू हामीलाई एक गालामा हानिराखेका छौ, हानिराखेका छौ भनेको मतलब हाम्रो देशमा आएर तिमीहरू हामीलाई तथा नाम गरिराखेका छौ, तर अर्को गालामा पनि हानिदेऊ, त्यसको सट्टा तिमीहरूले देश छोडिदेऊ। यसको मतलब के भनेदेखि हामी के भनेदेखि सत्याग्रह भनेर त्यहाँदेखि पछि काङ्ग्रेसहरूले पनि त्यो निकालेको थियो नि। सत्याग्रह भनेको के हो भने त्यो चाहिँ सत्याग्रह भन्ने बित्तिकै काङ्ग्रेसले पनि बीपीले पनि त्यही मेलमिलापको कुराहरू ल्याएका थिए। अर्थात् तिमीहरूको ज्या जति सहन्छु, मारे मार, जेसुकै गर, तर देश चाहिँ छोडिदेऊ भनेर महात्मा गान्धीले भनेको कुरा जुन स्लोगन छ त्यसरी परिवर्तन कन्टेक्स्चुअलाइज गरेर जुन प्रकारले देशमा एउटा चाहिँ स्लोगन निकाले त्यसबाट चाहिँ के भनेदेखि देश परिवर्तन भयो। आज चाहिँ हामीले एउटा स्लोगन निकाल्न सक्छौँ प्रियजनहरू, तिम्रो आफ्नो परमेश्वरलाई हृदयदेखि प्रेम गर, छिमेकीलाई पनि प्रेम गर भनेर त्यो पनि हामी निकाल्न सक्छौँ प्रियजनहरू। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले के हुनुपर्छ त भन्दाखेरि कतिपय अवस्थामा हामीहरूले परमेश्वरको वचनलाई, सैद्धान्तिक अथवा सिद्धान्तलाई, त्यहाँ भएका शिक्षालाई मानिसहरूले कस्तो प्रकारले सुन्न चाहन्छन् त्यसलाई मार्जन गरेर उनीहरूले लिन सक्ने अवस्था बनाएर हामीहरू वितरण गर्नुपर्छ। नत्र जुनसुकै ठाउँमा बाइबलको कुराहरू सिधै प्रचार गर्दाखेरि सहन नसकेर यस्तै किसिमको हुलदुङ्गा हुन सक्छ। त्यसमा हामी होसियारी हुनुपर्दछ। जसरी मत्तीको 16:10 भनिएको जस्तो तिमीहरूलाई मैले भेडाको रूपमा चाहिँ के भने ब्वाँसाको छेउतिर पठाएको छु, तिमीहरू होसियार हुनु, सर्प जस्तो चलाखो हुनु है भनेर चाहिँ यस्तो किसिमले जुन भनिएको छ त्यो पनि हामीले गर्नुपर्ने रहेछ प्रियजनहरू। पावल र यहुदी महासभाको बीचमा खास समस्याको जड के हो भन्ने कुरा चाहिँ यहाँ सेनापतिले थाहा पाएन, बुझ्ने प्रयास गरेको थियो, अघिल्लो दिन पनि बुझ्ने प्रयास गरेको थियो, त्यो पनि हुन सकेन अनि पछिल्लो दिन पनि हुन सकेन प्रियजनहरू। त्यसैले प्रेरितको 23:7-10 पावलले सभामा मुद्दा चलिरहेको बेलामा जाना जानी पुनरुत्थानको विषय ल्याउँछन्। अनि उसले के गर्छन् त भन्दाखेरि जाना जानी किन उसले पुनरुत्थानको विषय ल्यायो त भन्दाखेरि यसो विचार गर्छ पावलले कि त्यहाँ चाहिँ अब फारसीहरू धेरै रहेछन्, अब पुनरुत्थानको विषय ल्याउँछु अनि फारसीहरूले मेरो चाहिँ के भने मेरो चाहिँ सपोर्ट गर्छन् र सदुकीहरूको बिचमा र फारसीको बिचमा विवाद हुन्छ भनेर जानेर नै पावलले त्यो कुरा आफूले सुरक्षित हुनको लागि त्यहाँ चाहिँ उनीहरूको बिचमा चाहिँ के भने विभाजनको रेखा पावलले नै उसले चाहिँ के भनेदेखि आफ्नो दिमाग लगाएर गरेको कुराहरू पाउँछौँ। अर्थात् पवित्र आत्माले पनि त्यही उसलाई त्यो किसिमको चाहिँ आइडिया दिनुभएको पनि हुन सक्छ। किनभनेदेखि त्यही चाहिँ रोमन गार्डले चाहिँ के भनेदेखि त्यही कारणले गर्दा उनीहरू टकराव पर्यो। टकरावको कारणले पावलको के भयो त भन्दाखेरि त्यहाँ चाहिँ ज्यान सुरक्षित भयो। समग्रमा हामीले हेर्ने हो भने प्रेरितको 23:7-10 जुन आजको खण्डमा के देखाउँछ भनेदेखि कसरी पावलले सम्भावित खतरनाक परिस्थितिबाट आफ्नो फाइदाको लागि, आफ्नो सुरक्षाको लागि यहुदी नेतृत्वभित्रको आन्तरिक द्वन्द्वलाई चलाखीपूर्ण बल्झाइदिएर आफू फुत्किने काममा आफ्नो विवेक प्रयोग गरे। प्रियजनहरू, यस्तो विवेक प्रयोग गरे कि मैले यो पटक पटक फेरि दोहोऱ्याएको छु कि मत्तीको 10:16 भनिएको कुरा हामी कहिल्यै पनि बिर्सिनु हुँदैन। यहाँ भनिएको छ, हेर म तिमीहरूलाई ब्वाँसाहरूका बीचमा भेडा चाहिँ पठाइरहेछु, यसकारण तिमीहरू सर्प चाहिँ चनाखो र ढुक्कुर चाहिँ निर्दोष हुनु। यहाँनिर आएर भनिएको कुरा के छ भनेदेखि चनाखो हुनु भन्दैमा दोषी भएर चनाखो हुनु होइन। चनाखो हुनु भन्दैमा चाहिँ के भनेदेखि परमेश्वरको वचनलाई बङ्ग्याएर टिङ्ग्याएर चनाखो हुनु होइन। पावलले यहाँ यसो भन्थे नि त, उनीहरू चाहिँ दोषीपूर्ण तरिकाले चनाखो पनि हुन सक्थे। ल ल ठिकै छ, अबदेखि म यो पुनरुत्थान पनि विश्वास गर्दिनँ, यो पनि गर्दिनँ, अन्य जाति पनि मलाई मतलब छैन, यो जेसुकै होस् भनेको भएदेखि उनीहरूलाई उसलाई पावललाई चाहिँ मानिसले मन पराउँथे नि त। तर उसले सत्य कुरा छोडेन, चनाखो हुन पनि छोडेन प्रियजनहरू। त्यसकारण यहाँनिर परमेश्वर प्रभु येशूले मत्तीको 10:16 के भन्नुभएको छ भने तिमीहरू निर्दोषी चाहिँ हुनुपर्छ, ढुक्कुर चाहिँ निर्दोषी हुनुपर्छ, तर चनाखो पनि सर्प चाहिँ हुनुपर्छ भनेर चाहिँ परमेश्वरले यसरी कुराहरू गर्नुभएको छ। किनभने परमेश्वरले हामीहरूलाई के भने भेडाको रूपमा ब्वाँसाहरूको बीचमा पठाउनु भएको छ प्रियजनहरू। त्यसै ब्वाँसाहरू भनेको कसैलाई क्रिटिसाइज गरेको होइन, तर चाहिँ ब्वाँसा भनेको कस्तो हो भनेदेखि जे कुरा भनिएको छ त्यो कुरा सुनेर गनगन गर्ने अथवा गाली गर्ने। ब्वाँसाले के गर्छ? घ्वार घ्वार गर्छ होइन, गाली गर्छ। तपाईँले हेर्नु युट्युबतिर पनि हेर्नु भने ब्वाँसा करार हुन्छ, त्यो हुडार भन्ने हुन्छ, एउटा हायना भन्ने पनि हुन्छ, त्यही खालको हो, एकदम कराउने हुन्छ। अनि उनीहरूले के भन्छ भनेदेखि नजिकै आएर ख्वाप्प खाइहाल्ने खालको हुन्छ। तपाईँले हेर्नु भने सिंहले शिकार मार्दाखेरि चाहिँ सिधै घाँटीमा गएर घाँटीमा न्याकेर मार्छ भने ब्वाँसो अथवा त्यो हायना भन्ने हुन्छ, हुडार हो, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि घाँटीमा पक्रिँदैन, उसले चाहिँ उसको संवेदनशील अङ्गमा समातेर चाहिँ झुन्डिन्छ अनि त्यसपछि कति कष्ट पार्छ। अनि त्यसपछि यो अगाडिपट्टि यो घाँटीको छालामा गएर झुन्डिन्छ अनि त्यसपछि त्यो छाला नै च्यात्छ अनि त्यो पशु उता कुद्छ, त्यो उसले ऊ झुन्डिएको झुन्डिए गर्छ अनि यसरी दुःख दिएर त्यसरी चाहिँ के गर्छ भनेदेखि मार्छ, पशुलाई बिजोग पारेर मार्छ। त्यस्तै गरेर त्यस्ता बिजोग बनाउने जुन मानिसहरू छन्, त्यस्तो हुडार जस्तो त्यस्तो किसिमको विचार भएका, यानि कि तपाईँ हाम्रो विचारसँग नमिलेर झगडा गर्ने खालका मानिसहरू हुन्छन्। अनि हो त्यस्तो मानिसको बिचमा परमेश्वरले हामीलाई भेडा चाहिँ पठाउनु भएको छ। अनि तर हामी चाहिँ एकदम होसियारी हुनुपर्छ सुसमाचार सुनाएको भन्दैमा। अनि त्यसै के भने आफ्नो सुरक्षालाई पनि होसियारी गर्नुपर्छ। परमेश्वरले हामीलाई के गर्नुभएको छ त भन्दाखेरि बुद्धि पनि दिनुभएको छ, अनि त्यसपछि आएर चनाखो हुन पनि भन्नुभएको छ, निर्दोष हुनु पनि भन्नुभएको छ। भनिसकेपछि पावलले पनि प्रियजनहरू यहाँनिर त्यही किसिमको काम गरेको कुराहरू हामी पाउँदछौँ र उसले आफूले रणनीतिक प्रकारले ती मानिसहरूबाट आफूले बच्ने जुन एउटा चाहिँ रणनीति उसले गरेको छ, त्यो रणनीति गर्ने काम चाहिँ हामीले पनि हाम्रो समयमा हामीले त्यो प्रभुको सेवा गर्दाखेरि हामीलाई पनि त्यस्तो पर्न आउन सक्छ। हामीले पनि यो कुरालाई सम्झिनु पर्दछ। परमेश्वरले सहायता गर्ने ठाउँमा परमेश्वरको आफ्नो ठाउँ छँदैछ, उहाँले गरि नै हाल्नुहुन्छ।
त्यसमा पनि परमेश्वरले तिम्रो आफ्नो बुद्धि पनि प्रयोग गर, विवेक प्रयोग गर भनेर ठाउँ दिनुहुन्छ। त्यो बेलामा हामीहरू चाहिँ के भनेदेखि आफ्नो बुद्धि विवेक प्रयोग गरेर हामी होसियार पनि हुनुपर्दछ। त्यसै कारणले हामीहरू सुसमाचार सुनाउन जाँदा अथवा चाहिँ कुनै कुराहरू परमेश्वरको बारेमा कुनै कुराहरू गर्दाखेरि यी मानिसहरूले यो शब्द सुन्न सक्छन् कि सक्दैनन्, पचाउन सक्छन् कि सक्दैनन् भन्ने कुराहरू विचार गरेर मात्रै सुरक्षित रहेर भन्नुपर्ने हुन्छ, रणनीतिक प्रकारले बोल्नुपर्ने हुन्छ भनेर आजदेखि हामीले विचार गरौँ कि अबदेखि मैले जुन व्यक्तिलाई सुसमाचार सुनाउन जान्छु त्यो मान्छेले यो कुरा, त्यो मान्छेको ब्याकग्राउन्ड कस्तो छ, कोही के के विश्वास गर्छ, कस्तो खालको मान्छे हो भनेर चाहिँ तपाईँले के भनेदेखि बताउन सक्नुहुन्छ प्रियजनहरू। त्यस्तै गरिकन यहाँनिर आएर हामीले एकचोटि चाहिँ के भनेदेखि हामी सुसमाचार सुनाउँदै गर्दाखेरि हामीलाई चाहिँ एकजना इस्लाम भाइले भन्नुभएको थियो कि तपाईँहरूले चाहिँ अल्लाहलाई विश्वास गर्नुहोस्। अनि मैले भने ठिक छ, अल्लाहलाई विश्वास गर्नलाई मलाई केही पनि ऊ हुँदैन, तर चाहिँ के भने त्यो चाहिँ अल्लाहलाई विश्वास चाहिँ हामी नबी मार्फतबाट गर्नुपर्छ भनेर, नबी भनेको ईसा अलैहि सलाम भनेर भन्छ, अनि नबी मार्फत हामी विश्वास गर्नुपर्छ भन्दाखेरि होइन सिधै गर्नुपर्छ भन्ने कुराहरू हुँदाखेरि अनि त्यसपछि आएर के भने सबैभन्दा नबी त नबी, अनि लास्टमा कहिल्यै नमरेको नबीलाई पो विश्वास गर्ने त अन्तिमको नबीलाई भन्दा, अनि त्यो अन्तिमको नबी चाहिँ को त? नबी भनेको अगमवक्ता। अनि यस्तो किसिमका चाहिँ के भने शब्दहरू प्रयोग गरेर प्रियजनहरू हो हामीहरूले चाहिँ के प्रभु येशूतिर मानिसहरूलाई ढल्काउन बिस्तारै बिस्तारै सक्दछौँ। किनभने प्रियजनहरू हरेकमा के छ भनेदेखि एउटा चाहिँ समय सन्दर्भलाई मिलाएर अनि कतिपय अवस्थामा हामीले प्रभु येशूको शिक्षाहरू दिएर प्रभु येशूको बारेमा चिनजान गराउनु पर्ने अवस्था हुँदछ भने हामीले त्यो पनि गर्नु पर्दछ। यसरी प्रेरितको 21:10-12 हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ के भनेको थियो त पावललाई भनेदेखि अगमवक्ता अगाबासद्वारा परमेश्वरका आत्माले पावललाई तिमीबाट यहुदीहरूले यरूशलेममा सुसमाचार सुन्दैनन्, तिमी नजाऊ भन्ने जुन भविष्यवाणी गरेको थियो त्यो पुरा भएको कुराहरू यहाँ हामी पाउँदछौँ। जसको अर्थ परमेश्वरका दासहरूले के गर्नुपर्ने रहेछ त भन्दा विवेकी भएर परमेश्वरको निर्देशन पालन गरेर चाहिँ के भनेदेखि परमेश्वरको काम गर्यो भने सफलता हासिल हुँदछ प्रियजनहरू। किनभने आफ्नै खुसीले म यहाँ चाहिँ सुसमाचार सुनाउँछु भनेर होमिएर जाँदाखेरि त्यसरी जानुभन्दा अगाडि आफ्नो विवेक पनि प्रयोग गर्नु पर्यो, अनि परमेश्वरसँग के भनेदेखि प्रार्थना गरेर अनुमति पनि लिनु पर्यो, निर्देशन पालना गर्नु पर्यो, अनि हो त्यो निर्देशन पालना गरे अनुसारले चाहिँ गर्नुपर्दछ। प्रियजनहरू, तपाईँ हामीले जे मान्छे देख्छौँ त्यसले तपाईँ हामीले भनेको सुसमाचार सुन्छ नै भनेर भन्न पनि सकिँदैन प्रियजनहरू, उल्टो पर्न सक्दछ। जस्तो पावलले यहाँ कति ठाउँमा एसियादेखि युरोपसम्म सुसमाचार सुनाउँदै चर्चहरू प्लान्टिङ गर्दै त्यस्तो अनुभवी मान्छे, त्यस्तो परिपक्व मान्छेले यहुदीमा आएर यरूशलेममा आएर सुसमाचार सुनाउँदाखेरि उल्टै उसलाई झनै मारेनन्, तर त्यही ठाउँमा पत्रुसले सुनाउँदाखेरि मानिसले सुनेका थिए त। त्यस कारणले प्रियजनहरू हो, परमेश्वरले कसलाई के को लागि छान्नु भएको छ त्यसैमा गएर काम गर्यो भने चाहिँ सफलता हासिल हुँदो रहेछ भन्ने कुराहरू थाहा हुन्छ। अर्थात् परमेश्वरले तपाईँलाई कुन वरदान दिनुभएको छ, कुन भिजन दिनुभएको छ, कुन दर्शन दिनुभएको छ, त्यो दर्शन अनुसार र परमेश्वरले जे चाहिँ को लागि तपाईँलाई बोलावट गर्नुभएको छ त्यो बोलावट अनुसार तपाईँले काम गर्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि परमेश्वरको काममा अनि तपाईँ हाम्रो काममा पनि सफलता हासिल हुन्छ प्रियजनहरू। होइन भने नत्र भने के गर्नुपर्ने हुन्छ त भन्दाखेरि कुनै कुनै बेलामा प्रियजनहरू परमेश्वरले हामीलाई त्यस्तै भाषाहरूको बिचमा पठाउनुहुन्छ भने हामी चनाखो भने हुनुपर्छ प्रियजनहरू। यसकारण आजको वचनले के भन्दछ त भन्दा प्रियजनहरू, हामीले जोसुकै मानिसलाई सुसमाचार सुनाउँदा पनि पहिला हामीले विचार गर्नुपर्छ, उसँग परिचय लिनुपर्छ, तपाईँ को, कहाँ, के, कसो, गफ गर्दै गरेर उसको सबै कुरो बुझिसकेपछि प्रियजनहरू यो मान्छे डिप्रेसनमा छ कि, यो मान्छे चाहिँ के भने धनी मान्छे हो कि, यो मान्छे चाहिँ के भनेदेखि बिरामी मान्छे हो कि, यो मान्छे चाहिँ के भने एकदम थलिएको मान्छे हो कि, यो मान्छे सामाजिक रूपमा थाकेको मान्छे हो कि, कस्तो खालको मान्छे हो त भन्दा भनेर बुझेपछि मात्रै यो मान्छेलाई सुसमाचारमा कुन कुन शब्दहरू प्रयोग गर्न मिल्छ, कुन कुन शब्दहरू प्रयोग गर्दा यसले चाहिँ के भनेदेखि स्वीकार गर्छ भन्ने बारेमा चाहिँ के भनेदेखि पत्ता लगाएर त्यो निर्णय गरेर त्यो मानिसलाई ती ती शब्दहरू प्रयोग गरेर आश्वासन परमेश्वरको वचनबाट दिने गर्यो भने त्यो मानिसले तपाईँको ले भनेको सुसमाचार सुन्नेछ, नै भने त्यो मानिसले तपाईँलाई के गर्नेछ भनेदेखि त भन्दाखेरि विरोध गर्नेछ प्रियजनहरू। अनि यसले गर्दाखेरि हामीले आजको वचनबाट यो कुरो बुझ्नु जरुरी छ कि हामीले सुसमाचार सुनाउँदा कसलाई सुनाउँदैछौँ, ती मानिस अथवा मानिसहरूको पृष्ठभूमिको बारेमा राम्रोसँग बुझेर त्यो पृष्ठभूमिको मान्छेलाई कुन कुन शब्दहरू प्रयोग गर्न मिल्छ भन्ने, कसरी शब्दहरू प्रयोग गर्ने, कहाँ कहाँबाट प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ लेखाजोखा गरेर रणनीतिक प्रकारले भाषण यानि कि वचन प्रचार गर्यौँ, यानि कि सुसमाचार प्रचार गर्यौँ, सफलता हासिल हुन्छ। प्रियजनहरू, आशा छ तपाईहरुले पनि यो प्रकारले चाहिँ मानिसहरूलाई जसलाई सुसमाचार सुनाउन चाहनु भएको छ उनीहरूको पृष्ठभूमि हेरेर विचार गरेर मात्रै सुसमाचार सुनाउनु होला भनेर यही कुरामा हामी अगाडि बढ्नुपर्छ चनाखो भएर भन्ने आशा गर्दछु र अनि त्यसै वचन आजको यहीँ अन्त्य गर्दछु। अब यसपछिका दिनहरूमा के कस्तो किसिमको रहस्यका कुराहरू हुने वाला छन् त, तिनीहरू त्यहाँ चाहिँ वचनमा भएको कुराहरूमा भित्री रहस्यका कुराहरू के के छन् भनेर अबका दिनहरूमा तपाईहरुलाई हामी झन रहस्यका कुराहरूमा गहिराईमा लाने प्रयत्न गर्नेछौँ। हुन्छ, सबैजनालाई धन्यवाद दिन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान परमेश्वर हुनुहुन्छ। प्रभु धन्यवाद दिन्छु आजको वचनको लागि। प्रभु तपाईँ परमेश्वरले हामीलाई पवित्र आत्माको निर्देशन दिनुभएको छ अनि हामीलाई विवेक दिनुभएको छ। त्यो विवेक प्रयोग गरेर निर्दोष हुँदै प्रभु तपाईँ परमेश्वरको निर्देशन पालना गर्दै कुन मानिसहरूलाई, कस्तो खालको मानिसहरूलाई, कुन पृष्ठभूमिमा भएका मानिसहरूलाई हामीले प्रभु तपाईँ परमेश्वरको वचन सुनाउनु पर्ने हो, त्यो पृष्ठभूमिका मानिसहरूले कस्तो कस्तो कुराहरू सुन्न सक्दैनन्, त्यो कुराहरूलाई विचार गरेर परमेश्वर पिता अनि त्यो मानिसहरूले सुन्न सक्ने शब्दहरू चयन गरेर हामीहरूले सुनाउन सक्ने त्यो ज्ञान, बुद्धि, विवेक र त्यो समझ शक्ति हामी सबैलाई दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, जतिजनाले सुन्नुभएको छ सबैलाई तपाईँ परमेश्वरले पवित्र आत्माले अभिषेक गर्नुहोस्, भरपुरी गर्नुहोस् र सक्षम बनाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना छ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउन हामी आशिष ग्रहण गर्ने समय यही समयमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईहरू सबैजनासँग, तपाईहरूको परिवारसँग, मण्डली परिवारसँग, छिमेकीको परिवारसँग, बाढी पीडित पहिरो पीडितमा भएका परिवारसँग, अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.